इडिबी 2024 100% पार्ने तरिका आउनुहोस्, मसँग भर्नुहोस्, म तपाईलाई इडिबी 100% पारिदिन्छु। Hey guys, good morning, welcome to another video. तपाईहरु सबैजनालाई मेरो च्यानलको अर्को भिडियोमा एकदम स्वागत छ। मैले सुरुमै भने इडिबी सन् 2024 कसरी 100% पर्छ, कसरी पार्ने भनेर भने धेरैजना तपाईहरु छक्क पर्नु होला, अरे कसरी हो त हैन, 100% पार्ने तरिका कस्तो रहेछ त हैन, सुजनले के भन्न आँट्यो अथवा दाइले भाइले भतिजले के भन्न आँट्यो, यस्तो त नहुनु पर्ने। पक्कै पनि धेरैजनालाई त्यस्तो लागिसक्यो होला। मैले सुरुमा त्यस्तो भन्नुको कारण अहिले कस्तो छ भन्दाखेरि हाम्रो नेपाल भनेको यस्तो देश हो हैन, जहाँ मान्छेहरू यस्तो अपर्च्युनिटीको लागि पर्खेर बसेका हुन्छन्, अर्काको खुट्टा तान्नलाई, अर्कोलाई फसाउन क्या। त्यसो हुँदाखेरि स्क्याम अहिले भनेको इडिबी खुलेको छ र हिजो मात्र मैले हाम्रो नेपालको युएस एम्बेसी नेपालको आधिकारिक वेबसाइटमा देखेको थिएँ, अहिले इडिबी खुलेको बेला म तेरो इडिबी 100% पारिदिन्छु भनेर हैन तपाईँको लाखौँ रुपियाँ ठगी गर्ने अहिले प्रविधि एकदम कन्सल्टेन्सीले व्यक्तिले नेपालमा एकदम बढेको छ। त्यसो हुँदा तपाईँहरू होसियार हुनु भनेर न्युज देखेको थिएँ, नभन्दै हो पनि मैले पनि आज एउटा पोस्ट देखेको थिएँ क्या, इडिबी 100% पारिदिने अरे। ल अब भयो त होइन, कति हो क्या ठग्न मान्छे फसाउन, नेपालीले नेपालीलाई फसाउँछ भनेको यही हो क्या। अनि त्यसो हुँदाखेरि तपाईँहरू त्यस्तो त्यो स्क्याममा पक्कै पनि नफस्नु होला, किनभने इडिबी भनेको बुझ्नुभयो नि विशुद्ध लटरी चिट्ठा। जस्तै अब हाम्रो नेपालमा सानो इक्जाम्पल दिउँ होइन, दसैँ तिहारको बेला खसी उपहार अथवा टिभी उपहार के के चिट्ठा हुन्छ, ऱ्यान्डमली त्यो छानेर गरिन्छ नि। अब एउटा सानो चिट्ठा मात्रै त्यस्तो हुन्छ भने अमेरिकाले गराउने चिट्ठा त्यो पनि विश्वभरिबाट होइन, त्यसमा त त्यो 100% पारिदिन्छु भन्ने त कुरै छैन, त्यो हुनै नसक्ने कुरा हो। अनि त्यसरी के पनि गर्दो रहेछ भन्दा धेरै कन्सल्टेन्सीहरूले चाहिँ कतिजनाले होइन, जस्तै बाई the way सबैलाई मैले भन्न खोजेको होइन, तर यस्तो स्क्याम छ क्या, तपाईँले नगर्नु होला तर कसैले गरेको छ क्या यो, बुझ्नुभयो नि। अनि आफ्नो उनीहरूको जिमेल राखिदिने, अनि भोलि गएर यदि तपाईँको जिमेल पऱ्यो भने तेरो म फर्स्ट लेटर दिँदै दिन्न, मलाई यति पैसा दे अनि मात्र दिन्छु भन्ने हो, त्यस्तो पनि रहेछ। त्यसो हुँदा तपाईँहरू इडिबी भर्दाखेरि एकदम विचार गर्नुहोला, तपाईँको जिमेल उनीहरूको हाल्न नदिनु होला, भोलि गएर तपाईँको पर्यो भने फेरि समस्यामा पर्नु होला, फेरि पैसा तिर्नु पर्ला तपाईँले पनि। त्यसो हुँदाखेरि त्यो हुनुभन्दा अहिले नै तपाईँले भर्दैखेरि तपाईँले कन्सल्टेन्सी कहीँबाट भर्नुहुन्छ भने धेरैले त कन्सल्टेन्सीहरूले होइन आफ्नै जिमेल अब कसको उहाँकै तपाईँको ल्याउनु भनेर भरिदिनुहुन्छ, तर धेरैले चाहिँ कम्तीले जो हुनुहुन्छ त्यो जो चाहिँ ठग्ने नियतले, कतिजनाले त फेरि राम्रै तरिकाले अब कहाँ हराउला हाम्रो हालिदिने भनेर पनि गर्नु होला, तर कतिजनाले त्यस्तो गर्नुहुन्छ। त्यसो हुँदाखेरि तपाईँहरू आफ्नै जिमेल हाल्नु होला, किनभने आफ्नै जिमेलमा आओस् नपरे नपरेको भोलि गएर थाहा भइसके पछाडि तपाईँले आफै प्रोसेस गर्दा भइहाल्यो नि होइन। त्यसो हुँदा आधिकारिक वेबसाइटमा आएको थियो त्यो भनेर मैले तपाईँलाई इन्फर्मेसन गराउनै पर्छ क्या यो कुरा, किनभने म त भनेको अमेरिका सम्बन्धी इडिबी सम्बन्धी पनि भिडियो बनाइरहेको हुन्छु। भोलि गएर तपाईँहरू फस्नुभन्दा त अहिले मैले एटलिस्ट यति जानकारी दिएँ भनेर तपाईँहरूले त क्लियर त हुनुभयो नि, बुझ्नुभयो नि। र धेरैजनाले भनेको कहिलेसम्म भनेर पनि भनिराख्नु भएको थियो। अब भनेको यो अक्टोबरको 5 तारिकमा खुल्यो, नोभेम्बरको 9 राति मिड नाइट सम्झिनु, नोभेम्बरको 8 राति 12 बजी भनेको नोभेम्बरको ठ्याक्क 9 नै हुन्छ, त्यति बेरसम्म तपाईँले भर्नलाई सक्नुहुन्छ। र तपाईँले यो भरेको रिजल्ट चाहिँ भनेको कस्तो हुन्छ भन्दाखेरि पछि ठ्याक्क वैशाखतिर आउँछ है त तपाईँले। अनि र धेरैजनाले सोधि पनि राख्नु भएको थियो, अहिले अब मेरो त +2 छैन, वर्क एक्सपिरियन्स थियो, खोइ त मेरो केही भएन, कसरी गर्ने, केही बुझाएको छैन, कसरी थाहा हुन्छ मेरो वर्क एक्सपिरियन्स छ कि छैन भनेर पनि सोधिराख्नु भएको थियो। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जब अहिले त तपाईँले भर्नुभयो, तपाईँको नागरिकताको आधारमा भर्नुभयो, नागरिकता पनि पेस गर्नु पर्दैन, जस्ट इन्फर्मेसन मात्र क्या तपाईँले जुन डिटेलमा भर्नुभएको छ। अरू त्यस पछाडिको अब जब तपाईँको इडिबी पर्छ, जब तपाईँको फर्स्ट लेटर सेकेन्ड लेटर होइन इडिबी तँलाई पर्यो भनेर फर्स्ट लेटर आउँछ, जुन इडिबी सेलेक्ट भयो भनेर जुन केस नम्बर आउँछ भनौँ न, मैले केस नम्बरको बारेमा लास्ट भिडियोमा पनि कुरा गरेको थिएँ। अनि आइसके पछाडि मात्र हो क्या फर्दर प्रोसेस भनेको तपाईँले अब DS-260 form भर्नुपर्ने हुन्छ त्यस पछाडि होइन। अनि जब तपाईँले त्यो DS-260 form भर्दा चाहिँ तपाईँको क्वालिफिकेसन कति हो, तपाईँको योग्यता कति हो, तपाईँको पढाइ के हो, म्यारिड हो कि अनम्यारिड त अगाडि नै डिटेल भरेको हुन्छ होइन। त्यही पनि त्यस पछाडि डकुमेन्ट बुझाउँछ, म्यारिड भने बिहा दर्ता भयो होइन, हरेक कुरा त्यस पछाडि। अनि तपाईँको वर्क एक्सपिरियन्स पनि, तपाईँको +2 छैन तर तपाईँले वर्क एक्सपिरियन्स भनेर माथि अब नो हाई स्कुल होइन त्यसपछाडि भनेर भर्नुभएको छ भने त्यस पछाडि हो क्या डकुमेन्टमा त्यहाँ सबमिट गर्ने।
अनि त्यसपछि जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ नि त्यतिखेर मात्र लाने हो क्या। अहिले चाहिँ भनेको डिबी भर्दा तपाईँको जस्ट इन्फर्मेसन भन्दा चाहिने भनेको कुरा केही पनि होइन, त्यहाँभन्दा सबै कुरा अरू डिटेलमा बुझाउने भनेको चाहिँ जब तपाईँको DS-260 form भरिन्छ अनि सबै गरेर अनि इन्टरभ्यूको जब तपाईँले डेट लिनुहुन्छ, बुझ्नुभयो नि, आफूले लिने भन्दा पनि त्यहाँ हुन्छ के, बुझ्नुभयो नि, इन्टरभ्यूको डेट लिनुपर्ने हुन्छ। अनि इन्टरभ्यूको डेट लिइसके पछाडि अथवा जुन दिन इन्टरभ्यू तोकिएको छ होइन, जब त्यतिखेर मात्र तपाईँले अरू पेपर डकुमेन्टहरू, प्रुफहरू, बिहा गर्नुपर्छ भने तपाईँको फोटो भयो, हरेक कुरा त्यस्तोहरू लानुपर्ने हुन्छ है। अनि अर्को कुरा धेरैजनाले सोधि पनि राख्नु भएको थियो, जस्तै अब अहिले हामी म्यारिड छौँ होइन, तर अहिले बच्चा छैन, बच्चा हुनेवाला छ, भोलि गएर बच्चा भयो भने के गर्ने अनि समस्या होला नि भन्नुभएको थियो होइन। अनि त्यस्तो त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अहिले म्यारिड हुनुहुन्छ तर तपाईँ दुईजना हुनुहुन्छ, तपाईँको बच्चा सच्चा केही छैन भने अब नभएको बच्चा त अब बच्चा छ भनेर त लेख्ने कुरो भएन होइन, फोटो चाहिन्छ के चाहिन्छ। त्यसो हुँदा तपाईँले म्यारिड भनेर भर्ने अनि भोलि गएर तपाईँको इडिबी परिसक्यो अरे ल, तर तपाईँको बच्चा जन्म्यो, त्यसबाट तपाईँले त्यो DS-260 फर्ममा तपाईँले एड गर्न मिल्छ क्या, बुझ्नुभयो नि। DS-260 form भरिसके पछाडि जन्म्यो भने पनि मेरो अथवा जन्म्यो भनेर तपाईँले लान सक्नुहुन्छ। अनि सिङ्गलको केसमा पनि त्यही छ, जस्तै अहिले तपाईँले अब सिङ्गल भर्नु भएको छ, तर अब कतिजनाको त अब मङ्सिर आउँछ, कतिजनाको बिहा गर्ने बेला भएको हुन्छ, कतिजनाको बिहा हुन्छ होइन, त्यो आफ्नै ठाउँमा छ, त्यो पारिवारिक कुरो भयो होइन। अनि जब तपाईँले सिङ्गल भर्नुभएको छ र तपाईँको बिहा भयो भने तपाईँले DS-260 form भर्नुभन्दा अगाडि, जस्तै फर्स्ट लेटर आउनुभन्दा अगाडि छ भने त सेकेन्ड लेटरमा म्यारिड प्रोसेस गर्ने सकिगयो होइन, म्यारिडमा गर्ने दुईजना सँगै आउने। यदि तपाईँको जुन सेकेन्ड लेटर आइसकेको छ, बुझ्नुभयो नि, सेकेन्ड लेटर आइसकेको छ अनि तपाईँले बिहा गर्नुभएको छ भने पनि जस्तै त्यो बच्चाको केस जस्तै तपाईँको म्यारिड भनेर त्यहाँनिर गएर इन्टरभ्यूमा तपाईँहरू बुढाबुढी सँगै गएर अनि इन्टरभ्यू दिनुभयो भने केही समस्या हुँदैन, तपाईँले भिसा पाउन सक्नुहुन्छ है त। किनभने तपाईँको त अब कस्तो हुन्छ भन्दाखेरि अब फेक बिहा स्या गरेको भने पो सबै कुरा होइन, फोटो डकुमेन्ट हुँदैन होइन, फेक बिहा गर्नेको त अब मान्छे सान्छे हुँदैन, फेक बिहामा त पुरै गाउँलाई बोलाएर भत्तेर खुवाएर त्यो जग्गेमा त फोटो खिच्या हुँदैन नि त होइन। तर तपाईँको रियल बिहा छ भने त सबै जग्गे सगे बनाएर त्यो हाम्रो टिपिकल नेपाली बिहा जुन गरेको हुन्छ हो त्यस्तो गरे हुन्छ नि त। अनि अब हाम्रो यो नेपाल युएस एम्बेसी भनौँ न, यति त्यो प्रोसेस गर्दा गर्दा उनीहरूलाई के थाहा हुन्छ भन्दाखेरि फेक र अब उनीहरूले चिन्छ क्या, किनभने नेपाली कल्चरमा जो रियल बिहा गरेको छ उनीहरूको मान्छे हुन्छ, उनीहरूको त्यो जगे सगे हुन्छ, त्यो गोलाको थाम हुन्छ, त्यो हरेक कुरा उनीहरूले त्यो इन्टरभ्यू दिँदा दिँदा यतिसम्म कि अब इन्टरभ्यू त नेपालीमा हुन्छ होइन, यहाँको अब विदेशीले कन्सलरले मजासँग नेपाली, तपाईँ नेपाली कि इङ्ग्लिसमा दिने भनेर अब अमेरिकन टोनमा नेपाली बोलिदिनुहुन्छ भनेपछि त्यसो हुँदा त्यो फेक सेक गरेको छ भने चाहिँ तपाईँको रिजेक्ट हुने सम्भावना हुन्छ, बुझ्नुभयो नि। नभए तपाईँको लिगली तपाईँले बिहा गरेको हो भने त्यस पछाडि DS-260 form भरे पछाडि पनि तपाईँको बिहा गर्दा समस्या भने पक्कै पनि हुँदैन है त। अनि अर्को धेरैजनाले यो URL के भन्छ रिजेक्टेड इरोर भनेर आयो पनि भनेर भन्नुभएको थियो, त्यो चाहिँ भनेको तपाईँको कस्तो भन्दाखेरि फोटो नमिलेको केसमा है त। जब तपाईँको फोटो मिल्दैन त्यतिखेर your URL was rejected, contact the administration something के भनेर त्यहाँ मेसेज आउँछ क्या। त्यो केसमा भनेको तपाईँले फोटो मिलेको छैन, जब फोटो मिलिसके पछाडि मात्र तपाईँले त्यो इडिबी भर्नु होला, नभए त्यसको कारणले गर्दा पनि तपाईँको पक्कै पनि क्यान्सल हुनसक्छ। त्यसो हुँदा ध्यान दिनु होला है त। र अर्को कुरा धेरैले सोधिराख्नु भएको के प्रश्न थियो भन्दाखेरि अब यो हुन्छ नि खर्च सर्चको बारेमा सोधि पनि राख्नु भएको थियो इडिबी परिसके पछाडि। अब त्यो खर्चतिर अहिले नजाऊँ क्या, किनभने तपाईँ भर्खर डिबी पर्दै हुन्छ, भोलि गएर परिसके पछाडि त यति खर्च हुन्छ, यस्तो प्रोसेस हुन्छ भनेर म त्यतिखेर भनिहाल्छु नि त होइन। अहिले चाहिँ खर्च कति लाग्छ भन्दा पनि खर्च त्यत्रो लाग्दैन। तपाईँको भनेको जुन त्यो visa application fee, medical fee, त्यसपछि प्लेन टिकट खतरा खुत्रुक मात्र हो, नभए अरू एक्स्ट्रा त्यो हुन्छ नि त्यो पैसा तिर्नु पर्दैन। त्यसो हुँदा खर्च त्यत्रो ठुलो हुँदैन। खर्च सर्चतिर अहिले तपाईँ ध्यानै नदिनु क्या, अहिले कसरी डिबी पार्ने, कसरी राम्रो भर्नेतिर जानु न होइन। अब डिबी परिसके त्यो मलाई खर्च त भइहाल्छ नि त, जुटिहाल्छ नि त होइन। त्यसो हुँदा तपाईँले त्यो बारेमा पनि पक्कै पनि, किनभने धेरैजनाले प्रायः खर्चको बारेमा खर्च कति खर्च कति भनेर सोधिरहनु भएको थियो, त्यो खर्चको पछि लाग्ने कुरा नगर्नुहोस्। अहिले चाहिँ इडिबी कसरी राम्रोसँग भर्ने, कसरी पार्ने भन्नेतिर जानु होला है त। I hope मलाई लाग्छ मैले आज यो भिडियोमा भन्न खोजेको कुराहरू दुई तिनवटा थियो, मैले सबै कुरा कभर गरेँ होला। तपाईँलाई कमेन्ट पनि म गरिरहेको छु र अर्को कुरा है त, म कमेन्ट सके सक्दो त गरिरहेको छु र कमेन्ट होइन, यदि तपाईँहरूको अब कतिजनालाई थाहा हुन्छ नि त, कतिलाई थाहा हुँदैन। जस्तै तपाईँहरू हेर्ने मध्येलाई दुईवटा कुरा कतिलाई थाहा होला, दुईजनालाई अरू थाहा नहोला, त्यस्तो हुनसक्छ होइन। अनि म सकेसम्म सबैजनालाई रिप्लाई त गर्ने प्रयास गर्छु, तर प्लिज है तपाईँहरूलाई थाहा भएको कुरा छ त्यहाँ मुनि क्वेसन आयो भने तपाईँहरूले पनि प्लिज रिप्लाई गरिदिनु होला है त। त्यसो हुँदा किनभने मैले गरे पनि तपाईँहरूले गर्दा पनि इन्फर्मेसन भनेको एकदम लिजिट हुनु पऱ्यो होइन, कसले के बुझ्न चाहेको त्यो कुरा हुनु पऱ्यो, इन्फर्मेसन राइट हुनु पऱ्यो। तपाईँहरूले कमेन्ट पनि प्लिज है एकदम म हटली तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जानेको कुरा छ त्यहाँ कमेन्टमा कसैले अरू बुझ्न चाहनु भएको छ भने तपाईँहरूले पनि कमेन्ट गरेर सहयोग गर्नु होला है त। Thank you so much र भिडियोलाई प्लिज है लाइक गरिदिनु होला, त्यसो हुँदा सबैजनालाई थाहा हुन्छ। स्क्याममा पर्ने काम कोही पनि नगर्नु होला र मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला। 50,000 सायद भोलि पुग्छ होला, एकदम ऱ्यापिडली ग्रो पनि भइरहेछ। तपाईँहरूले यस्तो माया सपोर्ट पनि दिइराख्नु भएको छ, त्यसको लागि हृदयदेखि नै धेरै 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 मुरी मुरी तपाईँहरूलाई धन्यवाद। जय नेपाल।